अनि कान्छीले चाहिँ यो कलरको बुनिरहेको छ। मलाई योभन्दा पनि रेघा चाहिँ मन पऱ्यो क्या। कहाँ बस्छ?
अझै रेखा चाहिँ के गर्नु मन परेको।
जिस्काउ है कान्छी, सुतेको छ केटो, सुतेको छ। भाइको चाहिँ सुत्दा पनि हाँस्ने बानी चाहिँ। सो हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहेर जतिजनाले आजको मेरो नयाँ भ्लग भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनालाई मनैबाट मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि म पनि
धेरै दिनपछि आएको भिडियो।
एकदम सन्चै छु। अनि आज मेरो साथमा हुनुहुन्छ दुःख सुख सुख दुःखमा साथ दिने जीवन साथी होइन।
कान्छी।
अब बिहा गरिसक्यो सानै उमेरमा भन्नु, मेरो त उमेर पुगिसक्यो, कान्छीको चाहिँ अहिले कान्छीको पनि पुगिसक्यो भनौँ न। अनि भनिन्छ सानै बेला बिहे गर भनेर कतिजनाले भन्नुहुन्थ्यो, जहाँ साँचो प्रेम त्यहाँ जात पात रूप रङ धन सम्पत्ति चाहिँ हेरिँदैन रहेछ होइन भन्ने कुरा चाहिँ हाम्रो प्रेम कहानीबाट पनि हामीले प्रमाणित गरेको छौँ। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने होइन, हामीले चाहिँ कहाँबाट भिडियो बनाइराखेको छौँ भने अनि यो चाहिँ इलाम पर्छ होइन, खास चुलाचुली भन्छ। अनि तर कतिपय बिचरा अब इलाम भन्ने बित्तिकै त अब नेपालको जुनसुकै कुनाले पनि चिन्छ जस्तो लाग्छ होइन। इलाम कन्या भने चाहिँ एकदम चिया बगानले फेमस भएको ठाउँ हो, त्यही कारणले इलाम भनिसकेपछि धेरैजनाले चिन्नुहुन्छ होला जस्तो लागेको कारणले मैले इलाम नै भने। यो इलामै पर्छ हाम्रो होइन, तर इलामदेखि धेरै तल तल झर्नुपर्छ यो ठाउँ। अनि तिमीले पनि भन,
हेलो नमस्ते सबैजनालाई, अनि धेरै धेरै माया सम्झना होइन। हामीले धेरै दिनपछि भिडियो बनाउँदैछौँ नि त, धेरै 3 दिन जहिले डेली हाल्थ्यौँ नि त, अनि अब 3 दिन भयो नहालेको, तपाईँहरूले बिर्सिसक्नु भयो होला, नबिर्सिनु होला।
3 दिनपछि हो। अनि अर्को कुरा, अनि नयाँ हुनुहुन्छ कि भा नयाँ पनि जोडिँदै हुनुहुन्छ भनेर भनिहाल्नु पऱ्यो। म चाहिँ राई हो, अनि टिकाराम राई मेरो नाम। अनि कान्छी चाहिँ लिम्बुनी, अनि लिम्बुनी सेविका लिम्बुनी, तर अब त राई नै भइहाल्यो नि त मेरोमा आएपछि त होइन।
म चाहिँ लिम्बू हो। अब
अब त्यही कारणले म राई ऊ लिम्बू। अनि हाम्रो कास्टको कुरा गर्नुहुन्छ भने त्यही हो, अनि ठाउँको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ इलाम पर्छ होइन। प्लस अनि आज किन यस्तो भ्लग चाहिँ आज कस्तो किसिमको बनाउनेवाला छौँ भने, अनि कान्छीले चाहिँ पहिला बिहा हुनु, हाम्रो बिहे हुनुभन्दा अगाडि नै घरमा यो दिदीबहिनीहरूले के भन्छ लाउनुहुन्छ नि त साडीहरू, अनि ढाकाको साडी कान्छीले चाहिँ त्यो सानैदेखि सिकेको रहेछ, माइतमा हुँदाखेरि नै, घरमा हुँदा बिहे नगरी अनि सिकेको रहेछ।
लाउनु हुने साडी, ढाकाको साडी
उसँग एउटा कला पनि छ। अनि कान्छीले मैले बिहे गरे पछाडि धेरै पैसा पनि कमाएन, मैले भन्दा धेरै कमाएँ उसले नै, मैले कमाउने बेलामा, किनभने उसँग सिप भएको कारणले साडीहरू चाहिँ बुन्दै हामीले एकदम राम्रै दाममा बेच्यौँ, दमक बेच्न लान्छौँ, अनि धेरै पैसा कमायो कान्छीले। अनि एकदम गाह्रो लकडाउनको बेला मेरो काम रोकिएको थियो, अनि लकडाउनमा मेरो काम रोकिएको बेला चाहिँ कान्छीले साडीले हाम्रो किस्ता भयो घरमा, अनि मम्मीले त झन् गरिरहनु भएको छ, अनि मम्मीलाई अलिकति भए पनि हेल्प गर्यो कान्छीले, अनि साडी बेचेर पैसा कमाएर।
लकडाउन कि कोरोना
अनि त्यसरी लकडाउनमा कान्छीले साडी बेचेर हामीले महिनामा 20,000 22,000 चाहिँ कमाउँथ्यौँ, अनि एक दुई झमक, अनि किस्ता भयो, घरमा व्यवहार पनि राम्रै भयो। अनि फेरि ग्याप गऱ्यौँ हामीले, अनि किनभने हामी विराटनगर भन्ने ठाउँ गएको थियौँ। फेरि अहिले मेरो काम रोकियो, मैले जब छोडिहालेँ होइन, पासपोर्टको चक्करमा चलिरहँदाखेरि अब काम नभ्याउने, ड्युटी एब्सेन्ट भएपछि फेरि निकालिदिइहाल्ने रहेछ। त्यही भएर पासपोर्टको दौडले गर्दा मैले चाहिँ काम छोडेँ, म बेरोजगार भएँ। फेरि कान्छीले साडी हालेको छ, अनि कान्छीले साडी चाहिँ एकदम राम्रो बुन्छ होइन, जहाँसम्म साडी 6 मिटरको हुन्छ होला, अनि जति मिटरको पनि कान्छीले बुन्छ। अनि मेरो चाहिँ अझ के चाहना भने भ्लगद्वारा अनि भ्लगमा साडी देखाउनु पऱ्यो, अनि कान्छीले बुनेको। अनि युट्युब भनेको मैले त्यही कुना काप्चामा रहनुभएका साथीभाइ दाजुभाइसँग जोडिएर एउटा दुःख सुखका कुराहरू सेयर गर्ने, रमाइलो कुराहरू गर्ने एउटा सोचाइले गर्दा खोलेको होइन, अरू त्यस्तो केही कुराको लागि पनि खोलेको होइन।
फेरि तपाईँहरूलाई
साथीभाइ कमाउनुलाई अनि साथीहरू जोडिनुलाई नै मैले खोलेको च्यानल हो। अनि मैले सोचेँ युट्युबमा पनि अलिकति मेरो भ्लगमा पनि अलिकति प्रचार हान्नु पऱ्यो कान्छीको जुन काम गर्दै गरेको साडीको बारेमा। अनि कतिपय त जोडिनुहुन्छ र माया गरेर भाइ एक दुईवटा साडी लिइदिनुहुन्छ भने त हाम्रो लागि धेरै ठुलो कुरा हो भनेर मैले आशले, कान्छी चाहिँ लाज लाग्छ नगर्ने भन्दै थियो, मैले नै भने के थाहा भरे मन पराउने हुन्छ कतिजना, उहाँहरूले भनेकै दाममा उहाँहरूले खोजेको जस्तो साडी बुन्नु सकियो भने त, उहाँहरूले माग्नुभयो भने त अर्डरमा म त काम पनि छैन बेरोजगार, कुदेर लगेर जहाँ भन्नुहुन्छ त्यहीँ लगिदिइहाल्छु नि भनेर कान्छीलाई फकाइ फुलाइ गरेर भिडियो बनाइराखेको छु। अनि मैले चाहिँ साँच्ची मनैबाट भनेको कान्छीले साडी बुनेको हामी देखाउँछौँ, अनि कस्तो कस्तो बुन्छ भन्ने कुरामा अब म देखाउनेवाला छु। अनि तपाईँहरूलाई मन पऱ्यो भने मसँग साथी जोडिनु होला, मेरो फेसबुकको लिङ्क मैले तल मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट फेसबुकमा साथी तुरुन्तै बन्न सक्नुहुन्छ।
अनि तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै बुन्छ कान्छीले चाहिँ होइन। अब त्यति ट्यालेन्ट छैन, सकेसम्म प्रयास गर्छ। बुट्टा सुट्टा तपाईँहरूले जस्तो तपाईँहरूको चोइस हुन्छ त्यस्तै, अनि फेसबुकमा फ्रेन्ड भएर पठाइदिनु भयो भने सेम कान्छीले बुनेर तपाईँहरूको माझ ल्याइपुर्याउने प्रयास चाहिँ गर्छौँ हामी।
त्यस्तै त।
अनि एउटा एक्जाम्पलको लागि हामीले साडी ल्याएको छौँ। साडी चाहिँ एक्जाम्पलको लागि मात्रै देखाएको होइन।
यो चाहिँ महँगोको हो नि, फेरि नटसा भन्छ।
यो चाहिँ महँगोको अरे, अलिक महँगो पर्छ अरे। अनि यो चाहिँ कान्छीको मम्मीले, मेरो सासु मम्मीले बुनेर हाम्रो मम्मीलाई गिफ्ट दिनुभएको उहाँले। अनि यो साडी चाहिँ एकदम महँगोवालै अरे, अनि 6 मिटरको छ, अनि एकदम राम्रो छ है। यो चाहिँ हामीले
5 मिटर आधीको हुन्छ, 5 मिटर आधीको हुन्छ साडी चाहिँ। अनि चोलोसँग 6 मिटर आधी हुन्छ।
अलिक खोल त, पुरै देखाउ त।
अस्ति पनि देख्नु भयो।
उडाएरै हावाले उडाएरै मिलेन यस्तो रहेछ होइन। यो चाहिँ कान्छीको मम्मीले बुन्नुभएको, यो रेड कलरमा छ।
Red pink.
अनि कान्छीले चाहिँ जस्तो तपाईँहरूले भन्नुहुन्छ त्यस्तै होइन, कलर बाई कलरको, जुन कलरको भन्नुहुन्छ त्यही कलर कान्छीले बुनेर देखाउँछ। अनि हामी देखाउँछौँ कान्छीले साडी कस्तो बुन्छ त्यो पनि देखाउँछौँ। तर त्योभन्दा पहिला कान्छीले एक दुई शब्द राख, काँधैमा राख, यो देख्नुहुन्छ उहाँहरूले।
सुरुमा चाहिँ सबैजनालाई नमस्ते होइन। अनि धेरै धेरै सम्झना माया, धेरै दिनपछि हामीले चाहिँ भ्लग बनाउँदैछौँ नि त। अनि त्यही भएर अलिक कस्तो भन्दा नि तपाईँहरूले बिर्सिसक्नु भयो कि जस्तो लागिरहेको छ, नबिर्सिदिनु होला। अनि मैले चाहिँ होइन भ्लग यो साडी यस्तो चाहिँ नहालौँ न, मलाई लाज लाग्छ भन्दै भनेको थिएँ होइन। अनि उहाँले चाहिँ अब बा राम्रो तिमीले बुनेको अरूले हेर्ने मान्छेले मन पराइदिनु हुन्छ कि, अनि एक दुईवटा भए पनि लिइदिनु भयो भने पनि पैसा हुन्छ भन्दै भन्नुभयो नि त। अनि यसो सम्झिँदा पनि हो जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ मैले बुनेको साडीहरू चाहिँ होइन तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ होइन। अनि उहाँको डिस्क्रिप्सनमा उहाँको फेसबुक लिङ्क राख्नुहुन्छ होइन, अनि त्यहाँबाट तपाईँहरू जोडिनु सक्नुहुन्छ हाम्रो फेसबुकमा। अनि त्यहीबाट तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ यदि मनपर्छ भने होइन। अनि अब तपाईँहरूलाई जुन कलरको मनपर्छ त्यही कलरको, अनि जस्तो बुट्टा भन्दा पनि मलाई त्यति धेरै त आउँदैन होइन, त्यस्तै अलिअलि मात्रै हो। अब तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले फेसबुकमा जोडेर फ्रेन्ड भएर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। अनि म चाहिँ धेरै जान्दिनँ नि त, धेरै पनि सिकेको छैन। त्यस्तै मैले बुन्नु थालेको चाहिँ 1-2 वर्ष जति चाहिँ भयो। अनि तर बिचमा ग्याप पनि भयो क्या, म विराटनगर गएर चाहिँ मैले बुन्नै पाइनँ नि त, पाइनँ भन्दा पनि बुन्नै मन लागेन, अनि त्यही भएर मैले चाहिँ बुनिनँ। अनि फेरि यता आएपछि चाहिँ अब दुईजनाकै काम छैन, अनि के गर्दै बस्नु भनेर चाहिँ मैले साडी बुन्नु थालेको होइन। अनि यस्तो छ, अब यो चाहिँ हाम्रो मम्मीले बुन्नु भएको, अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। अनि यो चाहिँ मम्मीले बुन्नुभएको, मैले बुनेको चाहिँ अर्कै छ, स्काई कलरको अहिले बुन्दैछु मैले चाहिँ होइन। दुईवटा भर्खर दुईवटा सक्नु आँटेको छ। अनि अन्त भरे तपाईँहरूलाई देखाइदिन्छु त्यो पनि। र धागो चाहिँ हेरी हेरी हुन्छ होइन। अब तपाईँहरूलाई यदि महँगोको मनपर्छ भने महँगै पर्छ, अनि सस्तोको मनपर्छ सुतीको भने चाहिँ सस्तै हुन्छ होइन। अनि अब तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यो चाहिँ तपाईँहरूकै इच्छा।
अनि धेरैजनाले सोच्नुहुन्छ होला नि त बिचरा होइन, अब कतिको मन मिल्दैन नि त, ए बजारभरि साडी जस्तो भन त्यस्तो प्रशस्तै पाइहाल्छ। अनि त्यसैमाथि पनि कति ट्यालेन्ट हुनुहुन्छ क्या साडी बुन्ने चाहिँ होइन।
म त केही
कान्छी त उहाँहरूको अगाडि केही पनि होइन। अनि कान्छीभन्दा धेरै बुद्धिजीवी, धेरै धेरै ठुल्ठुलो होइन, कान्छीभन्दा धेरै एजको उहाँहरू जस्तो भन्नुहुन्छ त्यस्तै साडी बुन्नुहुन्छ होला उहाँहरूले। कति धेरैले होइन, कतिको अब यही पेसा नै छ। अनि उहाँहरूको अगाडि कान्छी केही पनि होइन। अनि बजारभरि साडी जस्तो मन लाग्यो त्यस्तै आफ्नो चोइसको किन्न सकिन्छ होइन। अनि पैसा भइसकेपछि अनि कान्छीले अरूले जति राम्रो बुन्न पनि सक्दैन, अब सानै पनि छ तर पनि जहाँसम्म लाग्छ राम्रै बुन्छ होइन। तर उहाँहरूसँग कम्पेयर गर्न चाहिँ मिल्दैन कान्छीले। अब उहाँहरू धेरैजना हुनुहुन्छ नि त, अनि साडीकै पेसा गर्ने, अनि उहाँहरूले कति राम्रो राम्रो बुन्नुहुन्छ। उहाँहरू जति ज्ञान छैन कान्छीसँग, अनि त्यति धेरै ज्ञान छैन कान्छीसँग, नर्मल बुन्छ। अनि अहिलेको जमानामा प्रायः जस्तो साडी किन्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई गाउँघरमा मान्छेहरूले। बजारमै अब पैसा भइसकेपछि आफ्नो इच्छाको किन्न सकिन्छ नि त। अनि तर मैले चाहिँ यस्तो भिडियो किन बनाएँ भने अब यसो कान्छीको चित्त बुझाइदिएको क्या मैले अटोमेटिक होइन। अब नर्मल साडीहरू त बुन्छ कान्छीले, अनि यसो चिनजानको मान्छेले यसो माग्नुभयो भने म पुऱ्याइदिइहाल्छु नि, मेरो काम छैन भनेर एउटा रमाइलो तरिकाले तपाईँहरूलाई किन्नै पर्छ है, हामी नै सिनियर भनेर चाहिँ भन्नु खोजेको हुँदै होइन होइन। अनि तपाईँहरूलाई अब हामीले पनि यसरी साडीको पेसा गर्छौँ, कान्छीले पनि गर्छ भनेर देखाइ मात्रै दिएको तपाईँहरूलाई होइन, एउटा किन्नै पर्छ भनेर चाहिँ एउटा मजाक मात्रै हो। अनि बजारभरि प्रशस्तै साडीहरू पाउँछ पैसा भइसकेपछि होइन। अनि कति राम्रो राम्रो आफ्नो चोइसको, प्लस कति धेरै ट्यालेन्ट हुनुहुन्छ साडी बुन्ने, उहाँहरूको ज्ञान र कान्छीको ज्ञान त अब कम्पेयर गर्नै मिल्दैन, कान्छी बिचरा केही पनि होइन, नर्मल ऊ त सिक्दै मात्रै छ होइन।
म त भर्खर 2 वर्ष
अब र पनि राम्रै बुन्छ, हल्का यसो सस्तो मस्तको चाहिँ बुन्छ भनेर मन परिहालेमा यसो सहयोग जस्तै तरिकाले लिनु मात्रै भन्नु खोजेको।
सिकिरहेको छ अब
किन्नै पर्छ, उही ट्यालेन्ट भए जस्तो चाहिँ होइन होइन। कान्छीसँग भन्नै पर्दा कुनै ज्ञान छैन, नर्मल छ।
म त नर्मल।
कति राम्रो राम्रो साडी बुन्नुहुन्छ हुन्छ नि, यो हाम्रो चुलाचुली वर्ल्डमा पनि कतिको खेती त्यही छ, जस्तो भनौँ त्यस्तै बुट्टा हान्नुहुन्छ होइन। तर उहाँहरूको लागि, उहाँहरूको अगाडि कान्छी बिचरा केही पनि होइन, र पनि कान्छीले पनि गर्दैछ है, सिक्दैछ है भन्ने एउटा देखाउनु मात्रै खोजेको मैले हजुरहरूलाई होइन। किन्नै पर्छ भनेर अनि अर्डर गर्नुहुन्छ भने आमामामा फेसबुकमा फ्रेन्ड बन्नु है भनेर अघि धमास दिइहालेँ होइन।
गर्नै पर्छ भन्नु।
अनि कति नै कान्छीले जस्तो भनौँ त्यस्तै बुन्ला जत्तिकै अर्डर गर्नु है, साडी जहाँ भन्नुहुन्छ ती ल्याइदिन्छु भनेर कति नै गाडी आफ्नै बाइक भए जस्तै भने, एउटा साइकल धरी नभएको मान्छेले त्यसो भने तपाईँलाई मजाक जे होस् हामीले पनि बुन्छौँ सिक्दैछौँ भनेर देखाउनु मात्रै खोजेको, खास भन्नुपर्दा यो बुझिदिनु होला। प्लस अब कान्छीले अर्कै कलर, अहिले तिमीले बुन्दै गरेको त कुन कलर भयो?
स्काई स्काई।
मेरो भिडियो मैले युट्युब खोलेको 2.5 महिना भयो। युट्युब खोलेदेखि नै धेरैजना दिदीहरू जोडिनु भएको छ, दाजुभाइहरू जोडिनु भएको छ, मेरो साथीभाइहरू हुनुहुन्छ, धेरैले माया गरिराख्नु भएको छ। अनि त्यही 400-500 जनाले भिडियो हेरिदिनुहुन्छ। यो त मेरो लागि हामी जस्तो नर्मलको लागि एकदम ठुलो कुरा हो। कतिपयले घर पनि देख्नु भएको छ मेरो, कतिपयले देख्नु भएको छैन। घर चाहिँ जस्तो छ त्यसै देखाइदिएँ, सरम नमाने होइन। मेरो घर यस्तै छ। अनि यता भाइ पनि छ रक्तु, कता यो मेरो भाइको साइकल हो, कता छ लुकिरह होला, लुकिरह होला यो होइन। यसलाई म भित्र देखाउँछु कता गएको छ। मेरो गुलाबको फुल पनि छ, जहिले म यहाँ भिडियो बनाउँछु, तर अब त ओइलायो है।
ला को यो पानी खर्दैन यसरी।
फुल आफै के होइन सजाउने, फुल आफै केही होइन अरे, सजाउने कोही नभए भने जस्तै भयो। खोइ जाम भित्र। साइकल अघि देखाएको थिएँ नि साइकल, अनि त्यो चाहिँ भाइको गाडी हो। भाइ त सुतिसकेको रहेछ मेरो, अब डिस्टर्ब नगरौँ रिसाउँछ। भाइ चाहिँ सुतिसकेको रहेछ, भाइ सुतिसकेको रहेछ, अनुहार चाहिँ सुतिसकेको रहेछ, नजिस्काऊ है कान्छी, सुतेको छ केटो, सुतेको छ। ओ मेरो भाइको चाहिँ, यो भाइको चाहिँ सुत्दा पनि हाँस्ने बानी चाहिँ उता सुत्दा पनि, सुत्दा त यस्तो त यो त चुप्पो पो हुन्छ त।
सुत्दा पनि कति हो।
त फाइनली कान्छीको चाहिँ खै हट त कान्छा, यस्तो साडी बुनिरहेछ कान्छीले चाहिँ। यो चाहिँ कान्छी कुन कलर अरे?
स्काई।
स्काई अरे होइन। म त्यति साह्रो पढे लेखेको पनि छुइनँ हौ, बिर्सेँ। अनि कान्छीले चाहिँ यो कलरको बुनिरहेको छ, खै ल्याउ त त्यो।
खोइ को यो पानी
अनि यहाँ मुनि बुट्टा यस्तो हाने, बुट्टा के भन्छ यसलाई?
बुट्टा। मैले चोलोको भाग बुन्दैछु नि त।
चोलोको भाग बुन्दैछ अरे कान्छीले। यो मलाई चाहिँ साह्रै मन परेको, मेरो सासु मम्मीले बुन्नुभएको। मलाई योभन्दा पनि रेघा चाहिँ मन पऱ्यो क्या। कहाँ बस्छ
अझै रेखा चाहिँ के गर्नु मन परेको।
त्यो रेघालाई के भन्छ?
आँचल,
ए आँचल, आँचल शर्मा।
आँचल शर्मा।
यो चाहिँ मन पऱ्यो मलाई, यो आँचल शर्मा रहेछ।
यो चाहिँ प्रियङ्का कार्की हो।
यो मेरो सासु मम्मीले बुन्नुभएको अति राम्रो लाग्यो मलाई। 4000 रुपियाँ गोटा बेच्नुहुन्छ अरे यो चाहिँ होइन सासु मम्मीलाई चाहिँ। अनि
उयोमा चाहिँ गाउँघरमा त तर धेरै महँगो भन्छ नि त।
गाउँघरमा चाहिँ महँगोमा अरे। यो मेरो सासु मम्मीले बुन्नुभएको, उहाँलाई त अलिक धेरै ज्ञान छ, अब त्यही भएर सासु मम्मीले बुन्नुभएको चाहिँ यो हो। अनि एउटा साडी चाहिँ सकिसकेको छ आज होइन। अनि कान्छी एउटा सकेको छ है। यहाँ रोलिङभित्र चाहिँ एउटा साडी कान्छीको अलरेडी सकिसकेको छ। अनि 10वटा हामीले लगाएको कारणले सकेपछि मात्रै काट्ने भनेर चाहिँ कान्छीले बेच्ने बेला मात्रै काट्ने अरे। अनि कान्छीले 5 दिनमा एउटा साडी सकेको छ, 6 मिटर।
मैले काम गर्दै नि त, गर्दै बुनेँ नि त।
खाना सब्जी पनि पकाउँथ्यौ नि त, अनि त्यही भएर कान्छीको चाहिँ यस्तै भयो। त्यो राखिदेऊ ल, मैले इक्जाम्पलको लागि तपाईँहरूलाई देखाएको।
यो चाहिँ होइन, मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, हाम्रो मम्मीले बुन्नु भएको होइन। अनि भिडियो बनाउँदा बनाउँदै कस्तो फोटो खिच्नु मन लाग्यो क्या, अनि त्यही भएर मैले चाहिँ अब यो साडी लाएर फोटो खिचेर तपाईँहरूलाई देखाइदिन्छु।
खै त लगाइसके खै भन ल,
कस्तो छ फाइनल लुक्स अरे क्या। मलाई चाहिँ कस्तो देखेको छ होइन, अलिक फरक गरेर देखाइदिनु न पुरै।
कस्तो देखेको छ, जस्तो छ त्यस्तै छ। अब साडीमा त होची मान्छे त गोल जस्तो पो देखिँदो रहेछ त हौ।
गोल
ल राम्रै देखेको छौ तिमी,
कस्तो देखिन्छ अरे क्या,
साह्रै राम्री देखिन्छौ तिमी।
नाटक नगर्नु।
होइन त्यो त केबाट के भन्छ ए, फुल बुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ। छोरी मान्छेको चाहिँ तारिफ गर्नुपर्छ अरे क्या। एउटा कुरा चाहिँ मनमा मलाई कस्तो नराम्रो लागिरहेछ भने भनिहाल्नु पऱ्यो तपाईँहरूलाई। अघि कति नै अर्डरमा साडी चाहिएमा फेसबुकमा फ्रेन्ड बन्नु सक्नुहुन्छ, जहाँ भन्नुहुन्छ ती दिइहाल्छु ल्याइदिन्छु भनेर दादा भएर सानमा घमण्ड गरेँ होइन। कति नै आफै सिनियर गाडी नै भएर जहाँ भन त्यही जस्तो भन त्यस्तै साडी सक्ने जत्तिकै घमण्ड गरेँ। तपाईँहरूले त्यो एउटा हाँसी मजाकमा लिइदिनु होला। अनि किनभने तपाईँहरू कति धेरै हुनुहुन्छ होला होइन, कतिजनाले हेरिरहनु भएको होला, कति धेरै ट्यालेन्ट हुनुहुन्छ होला तपाईँहरू, कति राम्रो राम्रो बुन्ने हुनुहुन्छ होला तपाईँहरू होइन। अनि तपाईँहरूसँग ज्ञान छ, कला छ, तपाईँहरूले राम्रो राम्रो बुन्नुहुन्छ होला कतिजनाले होइन, कति धेरैले। तपाईँहरूको अगाडि चाहिँ हामी अनि कान्छी केही पनि होइन, भर्खर सिकिरहेको कान्छी छ, अनि उसले पनि सिक्दैछ है भनेर एउटा तपाईँहरूलाई तपाईँहरूको माझमा देखाउनु मात्रै खोजेको हामीले होइन। त्यस्तो ज्ञान स्यान पनि छैन, कला सला कान्छीले हल्का सिक्दै मात्रै छ। अनि मैले चाहिँ कि त्यसरी भने चाहिएमा अर्डर गर्नु यता त्यता भने, अनि त्यो कति नै आफै मात्रै बुन्ने जत्तिकै उही मात्रै ट्यालेन्ट जत्तिकै नसोचिदिनु होला होइन, हाँसी मजाकमा लिइदिनु होला त्यो कुरा। जे उसले पनि सिक्दैछ अनि त्यो मात्रै तपाईँहरूलाई देखाइदिएको, माया नगरिदिनु होला है त मेरो दिदीबहिनी दाजुभाइहरू। यहीँबाट भरे क्लिप तान, टिकटक बनाउँदैन हिँडेर यस्तो धुनमा। ल म एउटा गीत गाइदिन्छु कि, सुन न, म एउटा गीत गाइदिन्छु, त्यो गीतलाई चाहिँ भरे क्यापकटबाट त्यो साउन्डलाई चाहिँ काटेर अनि अर्को जुन मनपर्छ त्यो ब्याकग्राउन्डमा गर नि त।
तेर्सो म त।
ल ल कस्तो घुम्छौ हिँडेर? ल 3 2 1 भन्छ नि आऊ ल, यतापट्टि अँ हो यतापट्टि आऊ ल।
ए हरियो परियो छैन हाम्रो गाउँ।
हरियो पऱ्यो कहाँ अनि चैत वैशाखमा त्यो त कस्तो हिँड्दा हो नि।
हिँडेको।
म गीत गाउँछु, त्यो गीतमा आऊ, अनि त्यो गीत चाहिँ काट नि त, स्वर त राम्रो छैन। ल 3 2 पुरै
पुरै न।
3 2 1 गो। फुल बुट्टे रातो साडीमा तिमी राम्री खोइ त ला पुरै त भएन। ल ल अब चाहिँ पुरो भयो। ल अलिक उता जाउँ, उता उता जाउँ न, अलिक उता जाउँ न, भयो। 3 2 1 गो। ल भयो भयो। छ न त्यो संसारको त्यो तिमी चाहिँ मानिलिऊ अहिले अस्ट्रेलिया घुम्न जाँदैछौ, त्यो सम्झेर खुसी, त्यो दिन तिम्रो रियाक्सन कस्तो आउँछ? त्यो यदि तिमीसँग एउटा अपर्च्युनिटी आइहाल्यो भने, त्यो मौका पाइहाल्यो भने त्यो दिन कस्तो अनुहार बनाउँछ देखाउ त। ओ हो यस्तै गर ल, ल यस्तै गर ल। ल एउटा ह्याप्पी पिक खिचौँ न, एउटा ह्याप्पी के भन्छ, ह्याप्पी एउटा खुसी भएको बेलाको फोटो ल नेपालीमा जे होस्।
ढिलो भइसक्यो। ह्याप्पी पिक।
1 2 3 खिच्रिक। ल तिमी स्याड भएको दिन कस्तो देखाइन्छौ? तिमी एकदम रिसाएर कालो अनुहार बनाएको माथि त्यस्तो गर, तिम्रो दाँत गर्छौ नि अरू बेला।
छ्या त्यतिखेरको त यसरी क्या, यो मेरो टाउकोदेखि यसरी लानु सुरुमा, अनि मेरो पछि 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 आउने, यसरी
अँ पछि पछि आएर चाहिँ के घुम्नु?
पछि पछि मात्रै आउने भयो।
ल के टिङ? ल भयो, आउनु
अँ टाँस्नु टाउको भित्तामा टाँसिदिने आँटिसकिसक्यो।
अलि यता आउनु त। ल ल ल ल टिङ गर्नु भन ल, एकछिन है तिम्रो कपाल भयो।
भयो टुङ टुङ गर्नु न।
टिङ टुङ भयो, जाऊ न, आउनु। ल
ए उयो गर्नु भएछ त अनि
यसो खै त हातको कस्तो त
यस्तो ठाडो
क्यामराम्यान गर्नु गाह्रो हुँदो रहेछ दिदीबहिनीहरूको। अब यता माथि चढ राम्रो आउँछ।
मैले चाहिँ होइन साडी लाएर पनि भिडियो बनाएँ, तपाईँहरूलाई देखाइदिएँ होइन। मैले यो चाहिँ किन गरेको भने होइन, मैले भिडियो बनाउनुलाई मात्रै साडी लगाएको थिएँ होइन। अस्तिदेखि लाउनु मन लागिरहेको थियो क्या, मैले कति भन्दा पनि यो साडी चाहिँ लगाएकै थिइनँ क्या मैले। अनि कस्तो देखिँदो रहेछ भनेर त्यही भएर लगाएको। कस्तो देखेको छ कमेन्ट गरिदिनु होला, अनि राम्रो नराम्रो भए पनि हेरिदिनु होला होइन। अनि आज चाहिँ गर्मी घाम नभए नि मान्छेलाई रहर भएपछि चाहिँ नि गर्मीमा पनि घाममा पनि केही नहुँदो रहेछ क्या, नत्र त्यतिखेर त घामले त म त बाहिर निस्किनु नसक्ने अवस्थामा, तर अहिले रहरले हेर्नु न घाममा पनि म निस्किरहेको छु, यसरी हिँडिरहेको छु। अब चाहिँ मैले फाइनल्ली फोटोसुट पनि गरिसकेँ, भिडियो पनि बनाइसकेँ। अब चाहिँ गर्मी भयो, अब मात्रै मलाई गर्मी भयो, अघिसम्म चाहिँ भएको थिएन, अब चाहिँ एकदम गर्मी भइसक्यो। अब सकेर पनि हामी चाहिँ घरमा आउँदैछौँ।
यस्तो घाममा पनि काली न काली भयो।
यतिखेर नत्र त म भित्रै।
अब त चित्त बुझ्यो तिमीलाई। अब फोटो टिकटक भने चाहिँ यसरी आमामा साडी पारी पेरेर पेनेर के भन्छ साडीहरू लाएर यसरी यत्रो तिम्रो जोस एनर्जी आयो।
अब चाहिँ
लु कान्छी कुदेर गएर ऊ त्यो माथिको डाँडाबाट एक डोको घाँस लिएर आऊ त कान्छी, मम्मीले भन्नु भने ल मनैबाट भने कतिको जाँगर चल्छ। मलाई थाहा छ अनुहार यस्तो हुन्छ तिम्रो, मलाई थाहा छ तिमी अल्छी घामको बेलामा टिकटक भनेपछि त होइन।
अब चाहिँ साँच्चैको गर्मी भयो, अब चाहिँ लुगा धुनु जानुपर्छ।
लास्टै गर्मी हो। लुगा धुने र मेरो त्यो साबुन लिएको छु त कान्छी, धुइदेऊ न त्यो पनि। मम्मी हुनुहुन्छ होला त पर है।
सो अहिले हजुरहरू होइन, हामीले कान्छीले साडी लाएर टिकटक, म त क्यामराम्यान बसेको एउटा फोटो खिच्नलाई। आमामा हत्तु खेला, यो भएन त्यो भएन, गाह्रो त हामी छोरा मान्छेले बरु क्लाक्लो क्लाक्लो खिचेर सकिहाल्छौँ, गाह्रो हुँदो रहेछ दिदीबहिनीहरूको क्यामराम्यान बस्नु त हरेस। अनि गाउँ चाहिँ यस्तो देखिएको छ अहिले होइन। अनि ऊ यहाँ चाहिँ एउटा बर्थडे होला त्यहाँ सायद होइन। अनि हाम्रो छरछिमेकीको, अनि दामी गीत सुशान्त केसी मेरो मनपर्ने सिङ्गर, सबै सिङ्गरहरूलाई म त एउटा सम्मान गर्छु, तर पनि सुशान्त केसीको एकदम राम्रो, कस्तो राम्रो गीत पर्ख पर्ख भन्ने। अनि गाई यहाँ दुई तिनवटा गोरु छ, मम्मी त्यहाँ कलमा हुनुहुन्छ होला। अनि यस्तो रहेको छ। अनि गाउँहरू चाहिँ हाम्रो अहिले त उराट लाग्दछ, उराट विराट लाग्दछ। आमामामा, मम्मी चाहिँ त्यहाँ नुहाउँदै हुनुहुन्छ, म मम्मी भएकोमा पनि जाँदैछु होइन। अनि गोरुहरू पनि यहाँ छ। ओहो हो हो, पानी खाइयो महाराज, अब हिजो खाइहालियो, जोत्दाखेरि एकदम दुःख दिने यो होइन, यो चाहिँ एकदम राम्रै हो। ऊ त्यो कालेलाई चाहिँ मामा स्याम्पू ल्याउनु भयो, स्याम्पू यति नै धोइसकेको। त्यो मोबाइल चाहिँ किन? यो पनि साबुन नुहाउने नै हो त। त्यो पनि मोहन चाहिँ किन? हट, यी नुहाउने, कान्छी नुहाउँछ अरे। ल मम्मी नुहाइसकेपछि नुहाउने भन्दै थियो। ल त्यसो कान्छी नुहाउनु नि त, अनि कान्छीलाई पठाइदिउँ, ढाड माझ दिन्छ, ढाड मिचिदिन्छ त कान्छीले, नुहाउनु नि। ल म कान्छीलाई पठाइदिन्छु अब। त्यो साडी लाएर टिकटक बनाएर कान्छीले के। केरा पनि यहाँ यस्तो छ। यो पहिला हामी सानो बच्चा हुँदाखेरि यो केराको बुङ्गा बुङ्गा भन्थ्यौँ होइन। अनि यो उक्काउँदै यहाँभित्रको कुराहरू खान्थ्यौँ यार। यसलाई त मामा के पो भन्छ? केराम फोङ्गा भन्छ होइन हाम्रो कुलुङ भाषामा। कहाँ खान्छ हौ यो? वाममा? यसमा पनि काउ पैपामै। अहिले म भन्छु मन्जितलाई पानी खुवाउने भनेर। आहा, यस्तो छ। हँ? खुवाइसकेन र मन्जितले पानी? त्यसो भए त्यसले खुवाउँदैन होला पानी। खाँदैन हौ, खाँदैन यिनीहरूले तिर्खा। केराको बुङ्गा भन्छ यसले त, तिर्खा लागेको जस्तै गरेर हेरिरहेछ त हौ। अनि ओए कान्छा, पानी खुवाइस् गोरुलाई? हाँ, पानी खुवाइस्? होइन हौ, त्यो खाँदैन हौ त्यो डल्लेले, त्यो ठग गोरुलाई त। सो फाइनली हजुरहरू, अनि आजको भ्लग चाहिँ यस्तो यस्तै रह्यो होइन। अनि नयाँ हुनुहुन्छ भने जोडिदिनु होला। हजुरहरूको मनमा लागेको कुरा खुलस्तसँगले कमेन्टमा टाइपिङ गर्न सक्नुहुनेछ, किनभने हजुरहरूको लागि नै मैले कमेन्ट बक्स सधैँको लागि खुल्ला राखेको छु। किनभने तपाईँहरूको कमेन्टद्वारा हरेक कुरा सिक्ने मौका पाइराखेको छु, प्लस म पाउने छु होइन। तपाईँहरूको कमेन्ट भनेको एउटा मेरो सल्लाह सुझाव मात्रै हो, सल्लाह सुझाव हो होइन। अनि एकदम इम्पोर्टेन्ट हो मेरो लागि। अनि त्यो चाहिँ अनि हाम्रो सिम्बली खेती पनि यस्तो रहेको छ सर। त्यो दुई लाइन चाहिँ गोडिसकियो मरिमरि। अब बाँकी यो मम्मी र मैले आज अलिकति गोड्यौँ। उयो घरको पछाडिदेखि सुइँ यस्तो ट्याक्क ल्यायौँ, अनि यसो यसो अनि यति नै ग्याप गरिदिउँ। अब भरे साँझ एक खुट्टी होला, अनि फेरि भोलि बिहान बिहान गर्दाखेरि तलसम्म 11 खुट्टी सासानो खुट्टी छ, चिल्ली भइहाल्छ। अनि अहिले चाहिँ घाम पनि छ, अनि एकदम गाह्रो छ क्या। अनि दिउँसो चाहिँ काम गऱ्यो भने घामले आमामामा कालो माथि झन् कालो त त्यसै बनाइहाल्छ। अनि त्यति मात्रै नभएर बिरामी पनि भइँदो रहेछ क्या घाममा काम गरेपछि नि। अनि मेरो चाहिँ बानी छ हौ यो, म त यो बेरोजगार भएको माथि झन् भतुवा लागेँ नि त। अनि मम्मी पनि आराम गर्नुहुन्छ। अनि यो घाम लागेको बेला अनि भरे 4-5 बजीदेखि फेरि सिम्बली गोड्नुपर्ने हुन्छ हाम्रो। अनि मेरो सम्धीको घर छ हौ त्यहाँ पर, सुनिल राई, त्यो डाँडादेखि सुइँ तल झऱ्यो भने त्यहीँ छ साथीको घर। अब म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ अहिले, साथीले बोलाइहाल्यो भने यसो गफसफ गर्नु होइन। अब साथीभाइ भनेको साथीभाइ हो, मनको हरेक दुःख सुख सेयरिङ रमाइलो हुन्छ होइन। अनि एकदम मजा हुन्छ नि त। सो त्यहाँ जान लागिरहेको छु हजुरहरू। अनि यदि आजको यो भ्लगभित्र मैले तपाईँहरूको मनमा चोट लाग्ने, तपाईँहरूको मनमा चित्त नबुझ्दो अनि तपाईँहरूको मन दुख्ने कुनै शब्दहरू यो मुखबाट चाहिँ निस्केको थियो भने चाहिँ तपाईँहरूले माफी दिनुहोला होइन। अनि हाड नभएको, हाड भन्छ नि, हड्डी नभएको जिब्रो अनि लतपतिहाल्छ नि त। अनि मैले यो भिडियोभरिमा अनि तपाईँहरूको मनमा चोट पुग्ने खालको शब्दहरू यो मेरो मुखबाट निस्किएको थियो भने तपाईँहरूले माफ गरिदिनु होला। अनि यति भन्दै अनि भोलिको भ्लगमा हजुरसँग भेट्ने बाचा गर्न चाहन्छु। अनि मेरो चाहिँ भ्लग चाहिँ म डेली हाल्ने प्रयास गरेको। अब हिजो मेरो भान्जा, मेरो कान्छी दिदी हुनुहुन्छ, अनि जेठी दिदी, अनि मेरो कान्छी दिदीको एउटा नानी मेरो भान्जा, अनि भान्जाको बर्थडे भएको कारणले गर्दा अनि म चाहिँ 2 बजीदेखि नै अनि सबै आफन्तहरू बोलाउनु भएको कारणले अनि कुखुरा भूत लाउनु गएको थिएँ क्या। अनि भेनालाई कुखुरा भूत लाउनु सघाएँ। अनि भान्से यसो नगरे पनि भान्सेहरूलाई यसो गफ गफ दिएर भए पनि भान्सेको नाम चाहिँ कमाएर आएँ। भान्सेको नाममा चारवटा चिसो त खाइदिइहालेँ नि मैले त ब्ल्याङ्कै। अनि भेना र नानाले भन्नुभयो आइज न त यसो सघा कुखुराहरू काट्नु, सघा भूत लाउनु भन्नुभयो। अनि हाम्रो पालो गयौँ। अनि म पनि गएँ। अनि तिन चारवटा चिसो पो खाइयो। अनि आमामा भान्सेको नाममा दिदी भेनाले सोच्नुभयो होला, अँ जेठाले आज भाइले सघाइरहेछ भनेर। म त्यसो भान्सेलाई यताउता गफ दिएर भान्सेको नाम मात्रै कमाएँ, तर काम चाहिँ त्यति साह्रो गरिनँ। अनि साडी भनेको त्यही हो होइन, कति धेरै तपाईँहरूले राम्रो राम्रो बुन्नुहुन्छ होला, तपाईँहरूसँग कति धेरै ट्यालेन्टहरू होला। कान्छी त तपाईँहरूको लागि अगाडि केही पनि होइन। अनि कान्छीले पनि सिक्दैछ है, बुन्दैछ है भनेर उसको एउटा कला तपाईँहरूलाई इन्टरटेनमेन्ट होस्, रमाइलो होस् भनेर यो मेरो यो भ्लगद्वारा तपाईँहरूलाई देखाइ मात्रै दिएको। अनि त्यस्तो ट्यालेन्ट स्यालेन्ट केही छैन, हामी नर्मल बुन्छ कान्छीले, अनि नर्मल सस्तै दाममा बेचिराखेको छ होइन। जे होस् आँखाको प्रब्लम हुन्छ अरे, अब 2-3 महिना पछाडि तानै बेचिदिनु पर्नेछ, नबुन भन्नुपर्नेछ। यति भन्दै हजुरहरूसँग क्षमा चाहन्छु, कति कुरामा मैले तपाईँहरूको चित्त दुख्ने कुराहरू गरेको छु भने माफी दिनु। नयाँ हुनुहुन्छ भने अनि जोडिदिनु होला सब्सक्राइब गरेर। अनि के नै छ र होइन। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much. अनि मनमा लागेको कुराहरू खुलस्त रूपमा कमेन्टमा भनिदिनु होला। यति भन्दै हजुरहरूसँग आज चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नुपर्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। बाई बाई है त।